हो केही सोध्दैनौ यता नि त्यता नि, यति सोझा हुन्छन् र केटा नि, भन्दै कुरैमा माया भेटियो।
हो हेर्दा हेर्दै मन चोरी लैहाल्यौ, सोझो केटो पाइहाल्ने भइहाल्यौ। बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई हाम्रै प्रिय दोहोरी कलाकार अस्मिता डल्लाकोटी र रेशम निर्दोषले छहारी लाइभ दोहोरी घरको आँगनीलाई साँच्चै नै गरमागरम बनाइदिएका छन्। उही सुमधुर भाका बन्दीपुरैमा निकै रमाइलो अनि ठट्टा मजाकमा जमेको दोहोरीमा अस्मिता र रेशम बीच के कस्ता माया प्रेम अनि चोटिला कुराकानी साटासाट हुँदैछन् त। आउनुहोस् प्रिय भगवान रूपी दर्शक महानुभावहरू, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै प्रिय कलाकारको साथ रमाइलो गर्न यसै छहारी लाइभ दोहोरी घरको आँगनीतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। निकै रमाइलो पारामा जोस भर्दै रेशम निर्दोष सुरुवातमै यसरी पहिलो भेटमै मलाई मन परिगो, के छ खबर भँगेरी चरीको भनिदिएपछि दरै कडक मारिहालिन् अस्मिताले आफ्नो पालोमा उसै गरी। फेला परे अल्लारे केटाको तिम्रो के छ बिन्दास छ यताको के मात्र भनेकी थिइन्। झनै बेसरी चम्किँदै रेशम निर्दोष सोच्न थाले पीडा के धौ क्या हो होइन तिमी खतरनाक छौ क्या हो भन्न साथ गमक्क पर्दै अस्मिताले भाका फोरिन्। सोझो भए एकछिनमै सकिन्छन् अनि तिमी जस्तो कहाँ फकिन्छन्। अस्मिताको यस्तो कडक जवाफले भित्रभित्रै हुटहुटी भो कठै रेशम निर्दोषलाई फेरि। मनको मिटर मायाले भरेर हेर हेर एक्सरे गरेर भनिदिएपछि भित्रैबाट हाँसो भर्दै अस्मिता अघि बढिन् यसरी। आका हौ कि फसाउने दाउले मन कस्तो छ बतङ छ हाउभाउले भन्न साथ रेशमको पटक्कै मन थामिएन, मारिहाले झटारो उसै गरी दोहोरीमा। होइन तिमीलाई के गर्ने दाउ छ र भुइँ कुरेर जुन हातमा आउँछ र रेशमको यस्तो कुराले खटपटमा परिन् अस्मिता अनि भाका झर्यो यस्तो। हुन्न क्या हो यही चालले बेपनी बच्चाले झैँ हस भन्छौ जे पनि के मात्र भनेकी थिइन्। रेशम झन् के तल पर्थे र टक्कै मारिहाले यस्तो जवाफ एक्कासी। अलि तिम्रो लागेन भ्यौ मलाई सँगै लड्ने अधिकार देऊ मलाई। रेशमले सँगै लड्ने अधिकार खोजेपछि अस्मिताले मारिहालिन् यस्तो कडक जवाफ फेरि पनि। सोच्दैनौ यता नि त्यता नि यति सोझा हुन्छन् र केटा नि भनिदिएपछि भने साँच्चै खत्रकै परे रेशम निर्दोष। हेर्दा हेर्दै मन्जुरी लैहाल्यौ सोझो केटो पाइहाल्यौ भइहाल्यो भन्दै रेशमको जवाफमा बोलिहालिन् अस्मिता। केटी आफ्नो लाइनमा नआउन्जेल सोझो बन्या हो कि क्या नपाउन्जेल के मात्र भनेकै थिइन्। अस्मिताले शङ्का मेटाउने कोसिसमै देखिए यता रेशम। सोझो बन्दै यो उमेर गइहाल्यो तिमी नेता बने त भइहाल्यो भनिसक्दा नसक्दै निकै रमाइलो पारामा जमेको दोहोरी दर्शक श्रोताको हेर्ने धित नमेटिँदै दुवै कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ छहारी लाइभ दोहोरी घर अनि तपाई हाम्रै प्रिय दोहोरी कलाकार अस्मिता डल्लाकोटी र रेशम निर्दोषप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो ठट्टा मजाक अनि रमाइलो बसाइबाट ओझेल परे। हवस् त, नमस्ते, नमस्कार।